कर्मचारी समायोजनका विषयमा सरकारले गरेको निर्णय नमान्ने घोषणा गर्दै सरकारी चिकित्सकहरूले अत्यावश्यक सेवा बाहेकका स्वास्थ्य सेवा ठप्प पारेको एक हप्ता बित्ने लाग्यो। चिकित्सकहरूको आन्दोलनकै कारण दैनिक 1 लाख भन्दा बढी नेपालीले स्वास्थ्य उपचार गर्न पाएका छैनन्। उपचारका लागि काठमाडौँ आएका बिरामीको पनि बिचली भएको छ। तर चिकित्सकहरू सरकारले आफ्नो समस्या समाधान नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिन्छन्।
होइन, अब यो हेर्नुहोस्, यो अत्यावश्यक सेवा ऐन भन्ने छ, त्यही भएर हामीले अत्यावश्यक सेवा चाहिँ बन्द गरेका छैनौँ। हामीले आकस्मिक बाहेकका सम्पूर्ण भनेर किन त्यो लामो भनिरहेछौँ भने त्यो आकस्मिक सेवा, आइसियु सेवा जुन हामीले बन्द गरेका छैनौँ ती अत्यावश्यक सेवा हो। त्यस कारण हामीले अत्यावश्यक सेवा ऐनको बरखिलाफ केही पनि गरेका छैनौँ। हामीले सुरुदेखि भनिरहेका छौँ र यो हामीले उठाएको माग जनताले चिकित्सकीय सेवा सबै ठाउँमा समान रूपले पाउन् भन्ने हो।
स्वास्थ्य मानिसको अत्यावश्यक सेवा भएकाले यस्ता संवेदनशील क्षेत्रलाई प्रभावित गर्ने गरी आन्दोलन गर्न नहुने कानून क्षेत्रका जानकारहरूको भनाइ छ।
धेरै दिनदेखि बिरामीहरूले आफूले चाहिँ उपचार गराउन नपाएको कुराहरू हामीले सामाजिक सञ्जालमा, न्युजहरूमा हामीले सुनिराखेका, देखिराखेका छौँ। अब यो चाहिँ कस्तो छ भने अत्यावश्यक सेवा सञ्चालन ऐनले पनि यो चिजलाई रोक्छ र डाक्टर एउटा पेसा, कस्तो पेसा हो डाक्टर भन्दाखेरि उनीहरूले गरेनन् भने मान्छे मर्छ, त्यसमा कुनै विवाद छैन। त्यस कारणले अब उहाँहरूलाई अन्याय भएको छ, न्याय भएको छ, के भएको छ, अब हामी यो देशमा बसिसकेपछि कतिलाई न्याय भयो होला, कतिलाई अन्याय भयो होला, तर अन्याय भयो भन्ने नाममा उहाँहरूले जनतामाथि जुन खेलवाड गरिरहनु भएको छ, यो नेपाली जनताको हिसाबले यो चाहिँ उहाँहरूले गलत गरिरहनु भएको छ भन्ने म निवेदन गर्छु। र उहाँहरू यदि अन्याय छ उहाँहरूलाई यदि भने त उहाँहरूले चाहिँ नि अरू त्योभन्दा बाहेक बिरामीको उपचार रोक्ने भन्दा बाहेक अरू उपायहरू उहाँहरूले अवलम्बन गर्नुपर्छ।
आन्दोलन र चिकित्सकले समस्या समाधानका लागि सरकारले पहल नगरेको र बिरामी, आम सर्वसाधारण तथा विभिन्न क्षेत्रका पेसाकर्मीले चाँडो समस्या समाधान गर्न सरकारलाई खबरदारी गरिरहेका बेला सरकारी पक्षले भने समाधानका लागि पहल गरिरहेको दावी गर्छ।
चिकित्सकहरू वास्तवमा उहाँले 2-3 महिना अगाडिदेखि नै जब समायोजन ऐन आयो, आइसकेपछि चिकित्सकहरू सङ्घमा राख्नुपर्छ भनेर उहाँले माग राख्नुभयो, आन्दोलन पनि गर्नुभयो। त्यसपछि हामीले के भन्यौँ भने ल ठिक छ, सङ्घमा राख्न सकिन्छ कि भनेर हामीले चाहिँ त्यो प्रयास पनि गऱ्यौँ। तर अहिले समस्या के भयो भने समायोजन ऐन आइसक्यो, संविधान कार्यान्वयन भइसक्यो, 3 तहको सरकार भयो, त्यसकारण सबै ठाउँमा अब कर्मचारीहरू पठाउनु पर्नेछ, चिकित्सक मात्रै होइन सबै मान्छेहरू जानुपर्नेछ। त्यसकारण समायोजन सम्भव छैन। तर हामीसँग अहिले चाहिँ नि सङ्घीय निजामती सेवा ऐनहरू संसदमा प्रस्तुत भएको छ। सङ्घीय निजामती सेवा ऐनमा उहाँहरूको के के मागहरू छ त्यो सम्बोधन गर्नुपर्छ भनेर हामी छलफल गऱ्यौँ।
नेपालमा जनसङ्ख्याको अनुपातमा चिकित्सकको संख्या छैन। ग्रामीण भेगमा अस्पताल नहुँदा धेरै बिरामी उपचार गराउन नपाई ज्यान गुमाउने बाध्यतामा छन्। यस्तो बेलामा अस्पतालमा रहेका सरकारी चिकित्सकले आफ्नो अधिकारका नाममा सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड गर्नु ठूलो अपराध हो। यसको चाँडोभन्दा चाँडो निकास निकाल्नुपर्छ। एकले अर्कोलाई दोष लगाएर भन्दा पनि वार्ता र संवादको माध्यमबाट समस्या हल गरी उपचार गर्न आएका बिरामीको समयमै उपचार हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।